Hello everyone, good morning, नमस्ते, सेवा सेवारो, सेमुना, फ्राफुल्ला, तासिदेले, जोजोलोपा। आज बिहान बिहानै मैले एउटा भिडियो लिएर आएको छु। यसरी हामी यात्रा गर्दैछौँ। यता भाइ कौशल कान्छा, केही छ कान्छा भन्नु?
एकदम यो चाहिँ हाम्रो दाबुराङदेखि आमचोक 2 दाबुराङदेखि चाहिँ हामी बिहान हिँडेको, अहिले ठ्याक्क त्यहाँबाट पामाम भन्ज्याङमादेखि माथि ठ्याक्कै भन्ज्याङताङ गुम्बा भन्छ, त्यहाँ पुग्न लागेको। हाम्रो चाहिँ अवस्थाहरू चाहिँ यस्तै छ है।
के बोकेको यो?
यो चाहिँ हाम्रो साकेला साकेलाको ढोल चाहिँ हामीले बोकिरहेको छौँ है। अब मङ्सिरेमा यस्तो नाच्ने हो नि त, त्यही भएर मेरो भने एकछिन यति नै म निकै गले जस्तो भयो।
हो, हामी यतिखेर आमचोक 2 दागबुराङ भोजपुरबाट रामप्रसाद राई गाउँपालिकासम्मको यात्रामा छौँ। के भयो भनेदेखि यो हिँडाइ किन भइराखेको छ भने हामी हिजो चौधरीगढी नगरपालिकाबाट कहाँ चाहिँ यहाँ फलेछ हौ यार, झरिसकेछ। चौधरीगढी नगरपालिकाबाट हिँडेको र बाटोको अवस्था डेन्जर छ भन्ने सुनेर बाइक क्यान्सल गरेर बाइक थन्क्याएर चाहिँ हामी गाडीमा आयौँ होइन त?
आइयो गाडीमा।
एउटा बाइक लिएर आयौँ र त्यो एउटा बाइकमा दाजु र आमा अगाडि गइसक्नु भएको छ भने हामी दुई भाइ चाहिँ
पैदल यात्रामा
पैदल यात्रामा छौँ।
आमचोकदेखि रामप्रसाद राई गाउँपालिका प्रवेश
भनेको आमचोकसम्म बालाङ्खासम्म गाडीमै र बालाङ्खाबाट दागबुराङसम्म गाडीमै आइयो र यहाँभन्दा उता चाहिँ गाडी नपाएको अवस्था र हामी हिँड्दै नै जाँदैछौँ।
बाटोको अवस्था अलिक नाजुक खालको भएर
तर बाटोको अवस्था यस्तो रहेछ
यो त सामान्य हो नि।
र पनि दाजु र आमा चाहिँ निकै अगाडि पुगिसक्नु भएको छ।
अनि हामीलाई लिन को को पाउँदै हुनुहुन्छ?
र बाटोमा हामीलाई लिन हामीले खबर पुऱ्याइसकेका छौँ। खोर्सानी भ्लग्स र बहिनी आउँदैछ बाटोमा। हामी तल पापमाखाम भन्ज्याङसम्म हामी झर्दैछौँ र हामी यो देन्ताङ आइसकेका छौँ। अब यहाँबाट ओह्रालो छ, लगभग आधी घन्टा एक घन्टाको ओह्रालो बाटो पार गरेपछि हामी रामप्रसाद राई गाउँपालिका आउनेछौँ होइन त?
यस
कान्छा केही छ भन्नु?
मेरो भनाइ अहिले यति नै छ। अहिले म गलिरहेको छु। अहिले फेरि एकछिनपछि फेरि हामी जोडिन्छौँ।
तर यात्रा एकदम रमाइलो।
ल हाम्रो दाजुले चाहिँ बाटो कटाउने मेलो अब एकदम ढोलको तालमा हामी चाहिँ अगाडि बाटो बढिरहेछौँ है। यावा चाहिँ
यस्तो हो। अब के छ भने हाम्रो यात्रा एकदमै कष्टकर पनि छ र यादगार पनि रहनेछ।
अवश्य
हामी निरन्तर यात्रामै छौँ।
हामी अगाडि एकदम बढिरहेछौँ।
हिजो गाडी छुट्यो र पनि हामी यो तेर्सो उकालो ओह्रालो बाटो पार गर्दैछौँ। आमचोकमै छौँ है अहिले हामी, आमचोक 2मा छौँ।
आमचोकमै जोरबुट्टी आइपुग्न लाग्यो।
र अब हामी चाहिँ के छ भने रामप्रसाद राई गाउँपालिका इन्ट्री गर्न लागिरहेका छौँ। र यो चाहिँ हाम्रो भोजपुर मेरो पुरानो जन्मथलो होइन।
हजुर।
बर्खाको टाइम, यदि तपाईँहरू बर्खाको टाइममा यात्रा गर्दै हुनुहुन्छ भने निकै ख्याल गरेर हिँड्नु होला। आफ्नो चाहिँ सेल्फ प्रिपेयर गरेर मात्रै हिँड्नु होला। धेरै कुराहरूको ख्याल गरेर हिँड्नुपर्ने रहेछ। बाटो खराब छ। अब हामी गाडीको यात्रा सहज हुन्छ भनेर गाडीमा आइयो, तर गाडीमा हिँड्दाखेरि अलिक ढिलो आइपुग्यो।
अनि अर्को कुरो, गाडी नपाएर भारीमाथि सुफाडी बोकाइ मारी चलिरहेछ हाम्रो चाहिँ होइन।
गाह्रो
त्यही हो।
बाटो त अप्ठ्यारो हुन्छ बर्खामा।
तर आफ्नो साधन छ भने आफ्नै साधन लिएर आउनुहोस्, ढिलो गरेर भए पनि गाडीभन्दा छिटो पुगिँदो रहेछ। अब हामी यो लडिन्छ, ऊ हुन्छ, चोटपटक लाग्छ, गाडी स्क्र्याच हुन्छ, रिपेयरिङ गर्न टाइम लाग्छ भन्ने सोच गरेर लोभ गरियो, गाडी ल्याइएन, होइन त?
हो, त्यस्तै पर्यो।
अनि लोकल गाडीमा चढाएको, आधी बाटोबाट बिजोक। र पनि एउटा गाडी चाहिँ अब दाइ र आमाले चाहिँ अगाडि लिएर गइसक्नु भएको छ बाइक।
बिजोक।
हामी दुई भाइ चाहिँ यी यसो यसो गर्दैछौँ हामी।
वाउ, भोम्सी।
भोम्सी पाक फल्दैछ, नजिकबाट देखाइदियो कान्छा। यो चकाक्ची भोम्सी होइन त?
यो भोम्सी भनेको यो डिबुसी भन्छ क्या यसलाई। लेकको यो डिबुसी भनेर तपाईँहरूले पनि कतै देख्नु भएको छ होला, सुन्नु भएको छ होला, खानु पनि भएको छ होला।
हलेछ यार।
उड्यो, हल्लेसो उड्यो। हल्लेसो बजाउनु न एकचोटि दाजु। के गर्नु, हाम्रो दाजुलाई यसो सबै चराचुरुङ्गी जस्तै कराउन आउँछ क्या। ल होइन दाजु, कस्तो मजाले बजाउनु हुँदो रहेछ नि तपाईँ। अरू केही चराहरूको फेरि तपाईँलाई आउँछ? यो कुन चरा पो? छुङ्क्लिङमा चरा। आइया।
ल बजा कान्छा, एकचोटि ठटाइदिनु। हामी यतिखेर यो देन्ताङ आइपुगेका छौँ, यो गुम्बा, देन्ताङको गुम्बा। तर कान्छा उयो तराईमा भन्दा पाहाडमा ठिक रहेछ यार अहिलेको मौसम, यस्तो उग्रिएको छ हेर होइन।
यस्तो शीतल के, गर्मी छैन, गर्मी भनेको जेरो, यस्तो शीतल छ कि यस्तो तारमा चाहिँ गुम्बा यही है, जोरबुटे गुम्बा।
शीतल पनि उग्रेको पनि। अब जोरबुटे गुम्बा यही हो, हामी यसो छौँ। अब यहाँबाट हरर हामी ओह्रालो झर्छौँ। अब हाम्रो डेस्टिनेसन भनेको पापमाखम भन्ज्याङ झर्ने होइन त। यता चिसापानी जान्छ, यो बाटो चिसापानीको बाटो, यता चाहिँ हाम्रो के अरे बालङ्खाको बाटो। अब हामी झर्दैछौँ तल पापमाखम भन्ज्याङ, त्यसपछिबाट हामी सिधै पुग्नेछौँ रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1। हामी यहाँ बसिरहेछौँ। ओ कान्छा, यात्रा कस्तो हुँदैछ?
यात्रा हाम्रो एकदम यस्तै छ। हामी त्यहाँ जोरबुटे माथि ठ्याक्क यो चौरीमा त्यहाँबाट
साँच्चै चौरीमा बसिरहेका छौँ एकदमै हुसु हुसु लागेर
तुवालो हुस्से हुस्सुको चिसो आइस भन्दा कम छैन।
दामी छैन, रमाइलो छ नि त होइन, अरू त होइन कान्छा।
यत्तिको भन्नै पर्दैन।
ल है, हामी जान्छौँ, निरन्तर हामी यात्रामा छौँ त हामी तपाईँहरूलाई देखाउँछौँ। ल साथीहरू, यतिखेर हामी हिँड्दै हिँड्दै लगभग 2 घन्टा भइसक्यो हामी दागबुराङबाट हिँडेको र हामी यतिखेर पापमाखम भन्ज्याङ आइराखेका छौँ। यो पापमाखम गढी, यहाँ माथि पापमाखम गढी देख्दै हुनुहुन्छ, यो कुहिरो लागेको। यो पापमाखम गढी चाहिँ भन्नुपर्दाखेरि तपाईँहरूलाई यो एउटा ऐतिहासिक ठाउँ पनि हो। पापमाखम भन्ज्याङले एउटा इतिहास बोकेको छ। हिजोको दिनमा 2200 2400 राज्य एकीकरण हुँदै गर्दाखेरि, पृथ्वीनारायण शाहले एकीकरण गर्दै गर्दाखेरि नेपाल देशलाई चाहिँ एक बनाउनु पर्छ भनेर 2200 2400 राज्यहरू मास्दै गर्दाखेरि यो ठाउँहरूमा पनि एकीकरण गरेको भन्ने कुरा पनि सुन्नमा आएको छ होइन। र यो पापमाखम भन्ज्याङ, त्यसै गरी विजयपुर गढी, चौदण्डी गढी, उदयपुर गढी र यता हतुवा गढी लगायतका यो गढीहरू मध्येको एउटा गढी यो पनि हो। किराँत राजाहरूले, किराँत वंशीय राजाहरूले चाहिँ शासन गरेको ठाउँ पनि भनेर भनिन्छ। र आज हामी आज विशेष गरी हामी पैदल भएको कारणले गर्दाखेरि यो गढीको बाटो हुँदै हामी जान्छौँ, होइन त?
हजुर, गढीको।
पापमाखाम गढीको बाटो हुँदै नै हामी जान्छौँ त्यो। र यो पापमाखाम भन्ज्याङको दृश्य पनि तपाईँहरूलाई म देखाउने छु है त।
एउटा दिक्तेल।
यो यता खोट्याङ गाउँपालिका खोटाङ पर्छ भने यता रामप्रसाद राई गाउँपालिका र यता चाहिँ आम्चोक गाउँपालिका पर्छ। यो ठ्याक्क हामी यो तिनवटा पालिकाको बर्डरमा आइपुगेका छौँ, हेर्न सक्नुहुनेछ। खोट्याङ गाउँपालिका यता लिपुवा यता पर्छ भने रामप्रसाद राई गाउँपालिका चेवा भन्ज्याङ खेना बान्ताङ यो साइड पऱ्यो भने यतातिर जेरबोटे वासिङ यता माथितिर पर्छ आम्चोक गाउँपालिका है त। वासिङ यता माथि पऱ्यो र हामी यहाँनिर ठ्याक्कै यो तिनवटा पालिकाको गाउँपालिकाको बर्डरमा भनौँ यहाँ पापमाखाम भन्ज्याङ हामी आइसकेका छौँ। र पापमाखाम भन्ज्याङबाट हामी उकालो चढेर उकालो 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 चढेर लगभग आधी घन्टा 45 मिनटको उकालोपछि मात्र हामी तेर्सो बाटो आउनेछौँ है त पापमाखाम भन्ज्याङबाट। यो पनि तपाईँलाई जानकारी गराउँछु। यसरी हाम्रो यात्रा हुँदैछ र यो बाटो सिधै मोटर बाटो यसरी हामी उता जान्छौँ, मोटर बाटो हुँदै यसो गरेर त्यहाँ माथिबाट निस्किन्छौँ। पैदल यात्रा हामी यहाँबाट यसरी उकालो हामी माथि निस्किनेछौँ है त। निरन्तर हाम्रो यात्रा छ। यो माथि घर पुगिन्जेलसम्मको भिडियो तपाईँहरूलाई म कन्टिन्यू देखाउनेछु। यो पापमाखाम भन्ज्याङको पापमाखाम गढी यति बारबेर भएको छ भने अगाडिपट्टि प्रवेशद्वारको गेट लगाइएको रहेछ, त्यो जीर्ण अवस्थामा देखियो। र यो पछाडिपट्टिको भाग यस्तो छ है। ल हामी पापमाखाम भन्ज्याङबाट अलिक माथि छौँ, छौँ। कान्छा थाकियो राजा? हँ?
गइयो।
के छ भन्नु?
मैले केही भन्दैन, यता उकालो चाहिँ देखाउनु न।
उकालो यही हो, यत्रो उकालो चढ्नु देख्दै हुनुहुन्छ एकदमै होइन, उकालो बढी छ।
एउटा म कुरो भन्नु चाहेँ।
भन्नु।
ए भगवान, कोही छ उकालो चढाउने हामीलाई?
हे भगवान, यो उकालो कसले बनायो? सम्म बनाएको भए हुन्थेन। यात्रामै छौँ है साथीहरू, यो त तपाईँहरूलाई देखाउँछौँ, तर थाकियो, लास्टै थाकिरहेछ है त। यसरी यात्रामा छौँ हामी है। यसरी हिँड्दैछौँ है हामी। गाह्रो छ नि। ल हामी निकै माथि आइसक्यौँ। हामीलाई लिन आएको सुरज भतिज खोर्सानी ब्लग्स पनि अगाडि छ। हामी उकालो कटिसकेका छौँ। उकालो कटेर हामी तेर्सो लाग्दैछौँ है साथीहरू। हामी यो गुराँसे डाँडा भन्ने ठाउँमा छौँ। लाग्यो हामीलाई लगभग 1 घन्टै हामीलाई लाग्यो यो बाटो तय गर्नलाई, किनभने उकालो एकदम उकालो बाटो र यो पैदल यात्राको अर्को अनुभव पनि हो हाम्रो होइन। पहाडमा हुन चाहिँ फेरि गाडी घोडाको बाटो हेर्नुहोस् त्यस्तो छ है, अप्ठ्यारो छ कि। त्यो भएको कारणले गर्दा पनि हामीले चाहिँ पैदल यात्रा तय पनि गऱ्यौँ। आधी बाटोसम्म हामीले मोटर गाडीमा बोलेरोमा आयो र त्यहाँबाट चाहिँ हामी पैदल यात्राको यात्रा आम्चोक 2 डाकबुराङबाट हामी आएको। हेर्नुहोस् त यस्तो छ नि, गाह्रो हुँदैन। यहाँनिर डाँडामा हामीलाई लिन आउनु नै भतिज र बहिनी यहाँ आइसक्नु भएको छ। घाम पनि लागिराखेको छ है। बाटो एकदम अप्ठ्यारो भयो। खोर्सानी ब्लग्स त्यहाँ छ।
यहाँ यसरी लिन आइराखेको छ हामीलाई। यहाँ राष्ट्रिय झन्डा। झन्डा सन्डा भिडेर कहाँ हिँडेको थियो?
ताङलुगाले दुःख दिनै दिएको छ नि यहाँ। ताङलुगा याङतोम्पा के केलाई यहाँ।
ल, आइसकेको छ ल।
त्यो ढोल चाहिँ फेरि लामो रहेछ अझै।
छैन।
योभन्दा लामो छ मैले।